नमस्ते सबैजनालाई, आजको यस विशेष शैक्षिक सामग्रीमा एकदमै स्वागत छ। आज हामी सामुदायिक कार्य अर्थात् कम्युनिटी वर्कको बारेमा यति सजिलोसँग बुझ्नेछौँ नि कि यो कुरा तपाईंको दिमागमा सधैँको लागि बस्नेछ। हेर्नुस् त, यो ठ्याक्कै तपाईंको आफ्नै सफा चिटिक्क परेको क्लासरुमको नोट जस्तै छ। ल, सुरु गरौँ है त।
आजको हाम्रो छोटकरी रूपरेखा यस्तो छ। पहिला हामी सामुदायिक कार्यको परिचय बुझ्नेछौँ, त्यसपछि विद्यालय र गाउँमा भएका वास्तविक कामहरू हेर्नेछौँ, अनि केही महत्त्वपूर्ण शब्दहरू र अन्त्यमा अभ्यास। यसरी अगाडि बढ्दा दिमागमा ठ्याक्कै बस्छ, कति पनि गाह्रो लाग्दैन।
ल, अब ढिला नगरी पहिलो मुख्य कुरामा प्रवेश गरिहालौँ, सामुदायिक कार्यको परिचय। आखिर यो सामुदायिक कार्य भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा सबैको भलाइको लागि समूहमा मिलेर गरिने काम नै सामुदायिक कार्य हो। यहाँ व्यक्तिगत फाइदा हेरिँदैन नि, सिङ्गो समाज र समुदायको हितका लागि मानिसहरू एकजुट हुन्छन्। यो एउटा सानो परिभाषा याद गर्नुभयो भने नि पुरै पाठको जग नै यही हो।
अब कुरा मात्रै गरेर त भएन, एउटा ठ्याक्कै वास्तविक उदाहरण हेरौँ न, विद्यालयमा वृक्षारोपण।
जुगारकोटको एउटा विद्यालयको यो दृश्यलाई निहालौँ त। साउन 15 गतेको दिन विद्यालयको खाली जमिनमा कस्तो मजाले विद्यार्थी र अभिभावकहरू मिलेर रुख रोप्दै हुनुहुन्छ। कोही खन्दै हुनुहुन्छ, कोही बिरुवा सार्दै हुनुहुन्छ अनि कोही पानी हाल्दै। यो भनेको नि सहकार्य र सामूहिक भावनाको एउटा पर्फेक्ट उदाहरण हो।
यो घटनाबाट हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, सबैको सक्रिय सहभागिता। दोस्रो, प्रधानाध्यापक सरले भन्नुभए जस्तै यसको मुख्य उद्देश्य भनेकै हरियाली बढाउनु र प्राकृतिक प्रकोपलाई रोक्नु हो। र तेस्रो तथा सबैभन्दा महत्त्वपूर्ण कुरा, बिरुवा मात्रै रोपेर भएन नि, त्यसलाई जोगाउन बारबेर पनि गर्नुपर्छ। वातावरण र हाम्रो समाज कसरी एउटै सिक्काका दुई पाटा हुन् भन्ने कुरा यसले प्रष्ट पार्छ।
ल, वृक्षारोपणको कुरा त बुझ्यो। अब अर्को महत्त्वपूर्ण खण्डतर्फ लागौं, गाउँमा सरसफाई र निर्माण।
यहाँ अर्को दृश्यमा हेरौँ न, बुढानीलकण्ठका स्थानीय मानिसहरू कसरी समूह समूहमा बाँडिएर काम गर्दै हुनुहुन्छ। कसैले चौतारो सफा गर्नुभएको छ, कसैले बाटोघाटो त कसैले मन्दिर र पाटीपौवा। यसरी कामलाई बाँडेर गर्दा कति छिटो र प्रभावकारी हुन्छ भन्ने कुरा त यसै पनि अन्दाज लगाउन सकिन्छ नि, होइन र?
अब यहाँको सबैभन्दा रोचक कुरा के छ भने नि, फोहोर व्यवस्थापनको तरिका। फोहोरलाई जथाभावी नफालेर कुहिने र नकुहिने गरी दुई भागमा छुट्याइएको छ। कुहिनेमा स्याउला, कागज पर्यो भने नकुहिनेमा प्लास्टिक र सिसा। सामुदायिक सरसफाई गर्दा यो वैज्ञानिक वर्गीकरण गर्न एकदमै जरुरी हुन्छ है।
सरसफाई त भयो, अब निर्माणको कुरा गरौँ। पाँचथरको ज्यामिरेकोटमा पुस 20 गते अचम्मको काम भयो। नगरपालिकाले आर्थिक सहयोग गर्यो अनि गाउँलेहरूले श्रमदान गर्नुभयो। श्रमदान भनेको पैसा नलिकन गरिने काम हो नि। कसैले ढुङ्गा, कसैले माटो अनि कसैले पानी बोकेर चौतारो निर्माण गर्नुभयो। स्थानीय सरकार र नागरिकहरू मिलेपछि गाउँको विकास कसरी जादु जस्तै हुन्छ भन्ने कुरा यसले प्रमाणित गरिदिएको छ।
यति कुरा बुझिसकेपछि अब हामी केही महत्त्वपूर्ण शब्द र अर्थतर्फ अगाडि बढौं। परीक्षामा राम्रो गर्नका लागि यो शब्दहरू सम्झनै पर्छ है।
यी चारवटा शब्दहरूमा एकदमै ध्यान दिनुहोस् है त। अघि भर्खरै हामीले भनेको श्रमदान, कुनै पनि पैसा वा ज्याला नलिई समाजको लागि गरिने काम। अर्को वृक्षारोपण, जसको सिधा अर्थ हो बोट बिरुवा रोप्ने काम। त्यस्तै कामको समय मिलाउन बनाइएको रुटिनलाई कार्यतालिका भनिन्छ। अनि प्रसन्न भनेको त थाहै छ, एकदमै खुसी हुनु। यी किवर्ड्स अर्थात् मुख्य शब्दहरू बुझेपछि यो पाठको पुरै कथा आफै बुझिन्छ।
ल, हामी झन्डै अन्त्यमा आइपुग्यौं। अब सिकेका कुराहरू दिमागमा कत्तिको बसे त एउटा सानो सेल्फ टेस्ट गरौँ। अभ्यास र प्रश्नोत्तर।
पाठ्यपुस्तककै एउटा महत्त्वपूर्ण प्रश्न छ यहाँ, सामूहिक कार्यले के कायम गर्छ? ल, एकछिन दिमाग लगाउनुहोस् त। भर्खरै हामीले यसबारे कुरा गरेका थियौँ नि।
यसको ठ्याक्कै सही उत्तर हो सामाजिक एकता। जब मानिसहरू आफ्नो मात्रै फाइदा नहेरी सिङ्गो समाजको लागि सँगै काम गर्छन् नि, त्यसले मानिसहरूलाई भावनात्मक रूपमा जोड्छ अनि समाजमा एकता कायम हुन्छ। सुरुमा हामीले पढेको परिभाषासँग यो कति राम्ररी मेल खान्छ, होइन त?
अब अर्को प्रश्नमा जाउँ। सामुदायिक कार्यका कुनै दुईवटा उदाहरणहरू दिनुहोस्। अघि हामीले सँगै हेरेका ती वास्तविक घटनाहरूलाई सम्झने प्रयास गर्नुहोस् त।
त्यसैले यहाँ सम्झनुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले भर्खरै पढेका ती दुईवटा घटनाहरू नै यसका उत्कृष्ट उदाहरण हुन्।
पहिलो, विद्यालय हातामा गरिएको वृक्षारोपण र दोस्रो, गाउँमा गरिएको सार्वजनिक स्थलको सरसफाई र चौतारो निर्माण। यी दुवै काममा समुदायका सबै मानिसहरू मिलेर सबैको हितको लागि खटेका थिए।
अब अन्त्यमा यो प्रश्न म तपाईलाई नै सोध्न चाहन्छु। तपाई आफ्नो गाउँ, टोल वा विद्यालयमा हुने कुन कुन सामुदायिक कार्यमा सहभागी हुनुभएको छ त? सोच्नुहोस् है। आज सिकेका यी कुराहरूलाई किताबमा मात्रै सीमित नराखेर व्यवहारमा पनि लागू गर्नुपर्छ, अनि मात्र हाम्रो समाज साँचो अर्थमा परिवर्तन हुन्छ। यो रमाइलो सिकाइको यात्रामा सँगै जोडिनु भएकोमा मुरी मुरी धन्यवाद।